धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बस पार्क उद्घाटन समारोहका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण भूतपूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका धरान स्थित सम्पूर्ण यातायात व्यवसायीहरू, सम्पूर्ण कार्यालयका प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, जग्गाधनीका प्रतिनिधिज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, थोरै मैले अलिकति साउन्ड बढाउन चाहेँ, कृपया हल्ला नगरिदिनु होला, अलिकति धेरै मानिसहरू हुनुहुन्छ। मैले यो स्वागत मन्तव्य सँगसँगै यस आयोजनाको थोरै विस्तृत विवरण प्रस्तुत गर्ने जिम्मेवारी पाएको छु। यो बस पार्क सञ्चालन गर्नु अगाडि अथवा आजको यो अवस्था आउनुभन्दा अगाडि यसको लामो इतिहास रहेको म यहाँ जानकारी गराउन चाहन्छु। करिब 25 वर्ष अगाडिदेखिको यो इतिहास रहेको छ। 25 वर्ष अगाडि, करिब करिब आजभन्दा 25 वर्ष अगाडि तत्कालीन नगर प्रमुख मनोज कुमार म्याङ्बोको ज्यूको पालामा जग्गा विकास आयोजना, तिनकुने जग्गा विकास आयोजनाको एउटा परिकल्पना भएको थियो र त्यस अन्तर्गत एउटा यो बस पार्क निर्माण गर्ने भन्ने परिकल्पना भएको थियो र त्यही अनुरूप चाहिँ यो प्रक्रिया अगाडि बढ्यो। बिचमा अलिक लामो समयसम्म केही विवादहरू भएर रोकिन गयो र तत्कालीन नगर प्रमुख तारा सुब्बाको पालामा यसलाई फेरि बिउताउने काम भयो। हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गएको हो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25,41,67,319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो। यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। 2078 विक्रम सम्वत 2078 असाढ 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असाढ 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30 यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि नि आज 83 साल लागिसकेको छ। असाढ आज 13 गते हो। हामीलाई सञ्चालन गर्न 1 वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन। यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ, आज शिलान्यास भइसकेको छ। अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु। विशेष गरी हामीसँग बेसमेन्ट सहितको पार्किङ र 3 तले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा त्यो प्रोभिजनलाई छोडिएको छ। भवनको जमिन तलामा त्यसै गरी 1840 वर्ग मिटरको बस पार्क टर्मिनल भवन प्रयोजन छ। अहिले हामी जहाँ बसिरहेछौँ यो जमिन तला हो। यसमा यात्रु प्रतीक्षालय 105 सिटको रहेको छ। टिकट काउन्टर 25वटा छ। एटिएम बुथ रहेको छ। सीसीटिभी र सेक्युरिटी कक्षहरू रहेका छन्। सार्वजनिक शौचालय महिला पुरुष र अपाङ्ग मैत्री सार्वजनिक शौचालय रहेका छन्। फर्स्ट एड मिनी मार्टहरू रहेका छन् र अन्य प्रयोजनका लागि रेन्टल ओपन स्पेस तथा केही रुमहरू पनि रहेका छन्। त्यसै गरी पहिलो तला चाहिँ विशेष गरी व्यापारिक क्षेत्रको लागि 1840 वर्ग मिटरमा पहिलो तला रहेको छ। 14वटा कमर्सियल सटरहरू छन्, 12वटा लज एट्याच टोयलेट सहितको लजहरू रहेका छन्। एउटा ओपन रेस्टुरेन्ट र किचन रहेको छ। Open coffee shop, open rental space र बस पार्कको व्यवस्थापन समितिको कार्यालयको लागि एरिया छोडिएको छ। र बाहिरी भागमा भने सर्फेस पार्किङ, वाटर सप्लाई र फायर फाइटिङ ट्याङ्क र एक्सटर्नल टोयलेटहरू रहेको छ। पार्किङ स्पेस एरिया चाहिँ विशेष गरी हाम्रा यातायात व्यवसायी ज्यूहरूबाट नै म्यानेज भएको छ। अलिकति हाम्रो सुरुको डिजाइन अलिक फरक थियो, पछि त्यो डिजाइनमा यातायात व्यवसायी ज्यूहरूसँग विभिन्न चरणमा छलफल भएपछि केही परिवर्तन भएका छन्। करिब 38वटा ठुला बसहरू पार्किङ गर्ने क्षमता रहेको छ र 18वटा जीप पार्किङ गर्ने क्षमता रहेका छन्। महिला र पुरुषको पब्लिक टोयलेट र 80,000 लिटरको चाहिँ पानी र फायर फाइटिङ ट्याङ्क रहेको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। यो बस टर्मिनल विशेष गरी नेपालका अन्य बस टर्मिनलहरूभन्दा अलिकति फरक तरिकाले डिजाइन गरिएको म अनुरोध गर्न चाहन्छु। एरिया पनि ठुलो छ, 1840 वर्ग मिटर भनेको करिब 27 कट्ठा जग्गामा यो बस पार्कको एरिया रहेको छ र धेरैजसो संरचनाहरू चाहिँ यो अफिस, यो हाम्रो मेन टर्मिनल जुन भवन हो, टर्मिनल भवनमै सबै सुविधाहरू पाउने, बाहिर जान नपाउने तरिकाले चाहिँ यसको डिजाइन गरिएको छ। जुन चाहिँ कन्भेन्सनल अन्य बस पार्कहरूमा चाहिँ प्राय बाहिर गएर किन्नुपर्ने हुन्छ सामानहरू। यस हिसाबले गर्दाखेरि चाहिँ यो बस पार्क आज समुद्घाटनको क्रममा रहेको छ। यो समुद्घाटन भइसकेपछि क्रमशः यसले चाहिँ भानुचोकमा जुन किसिमको एउटा ट्राफिकको समस्या रहेको छ, यो ट्राफिकको समस्यालाई पनि हल गर्छ भन्ने उपमहानगरपालिकाको ठुलो एउटा उद्देश्य लक्ष्य रहेको छ र एउटा यो व्यापारिक केन्द्रको रूपमा पनि यसले विकसित हुँदै जानेछ भन्ने पनि अपेक्षा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन भए तापनि यत्रो आफ्नो व्यस्तताका कारण बावजुद पनि उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, यत्रो जोस जागर देखाइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो लागि हौसला हो। यसको लागि यहाँहरूलाई धन्यवाद र विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य तथा यस आयोजनामाथि प्रकाश पार्ने छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।